प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णालीका स्थानीय तहमा ठोस योजनाभन्दा कनिका छर्ने शैली हावी, ससाना कार्यक्रममा छरियो बजेट। सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्डमा सधैँ समस्या, हिउद होस या वर्षा जोखिमपूर्ण यात्रा। जिल्ला विभाजित भएपछि रुकुमको खलंगा बजार सुनसान, व्यापार व्यवसायसँगै घर जग्गाको भाउ पनि घट्यो। र कञ्चनपुरमा व्यावसायिक केरा खेतीको लहर, वार्षिक ६० हजार मेट्रिक टन उत्पादन। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ सोलुखुम्बुको नाम्चे बजार, जसले दिन्छ ठमेलको झझल्को। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। बजेट संशोधन गर्ने महानगर प्रमुखको प्रतिबद्धतापछि पोखरा महानगरपालिकाका कंग्रेस निकट जनप्रतिनिधिले आन्दोलन फिर्ता लिएका छन्। बजेट तथा योजना वितरणमा विभेद गरिएको भन्दै कंग्रेसबाट निर्वाचित 11वटै वडाका जनप्रतिनिधि आन्दोलनमा उत्रिएका थिए। महानगर प्रमुख मानबहादुर जीसी र आन्दोलनरत कंग्रेस वडा अध्यक्ष बीच आज भएको छलफलमा मागको प्राथमिकता हेरेर बजेटमा समेट्ने सहमति भएको छ। छलफलबाटै टुङ्गो लगाएर योजना समेट्ने कुरामा सहमति भएको आन्दोलनमा रहेका वडा नम्बर 9 का अध्यक्ष रामराज लामिछानेले बताएका छन्। गत बुधबार पारित बजेटमा राजनीतिक पूर्वाग्रह राखेर विभेद गरिएको भन्दै कंग्रेसबाट निर्वाचित वडा अध्यक्षसहित 48 जनप्रतिनिधिले महानगर कार्यालयको मूल गेटमा ताला लगाई धरनामा बसेका थिए। उता सुदूरपश्चिम प्रदेश सरकार पनि प्रतिपक्षले उठाएका माग सम्बोधन गर्न सकारात्मक देखिएको छ। बजेटमा असन्तुष्टि जनाउँदै संसद अवरुद्ध गर्दै आइरहेका प्रतिपक्षी कंग्रेस र राजपाका माग सम्बोधन गर्न सत्तारूढ नेकपा सकारात्मक देखिएको हो। नेकपाको आज बसेको संसदीय दलको बैठकले प्रतिपक्षी दलले उठाएका जायज माग सम्बोधन गरी संसद सुचारू गर्ने निर्णय गरेको छ। यसका लागि कंग्रेस र राजपासँग भोलि नै अन्तिम चरणको वार्ता गर्ने नेकपाको तयारी छ। प्रतिपक्षीको अवरोधका कारण सुदूरपश्चिम प्रदेश सभामा बजेटमाथिको छलफल सुरु हुन सकेको छैन। टुक्रे योजना हटाएर गौरवका योजना नल्याएसम्म बजेटमाथिको छलफल हुन नदिने प्रतिपक्षीको अडान छ। यता प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले बजेट वितरणमुखी हुनुमा सरकार मात्र दोषी नरहेको बताएका छन्। बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको सदनमा जवाफ दिँदै मुख्यमन्त्री राईले सांसदहरूकै कारण बजेट छरिएको बताएका हुन्। सांसदहरूले संसदमै कार्यकर्ता पोस्ने गरी बजेट ल्याएको आरोप उनले लगाएका थिए, जसको जवाफमा मुख्यमन्त्री राईले सांसदकै दबावमा बजेट छरिएको बताएका छन्। कर्णाली प्रदेशका स्थानीय तहले आर्थिक वर्ष 2076-77 का लागि बजेट सार्वजनिक गरेका छन्। पूर्वाधार विकास, शिक्षा, सामाजिक विकास तथा स्वास्थ्यलाई प्राथमिकतामा राखेर बजेट ल्याएको दावी गरेका स्थानीय तहका योजना भने जनअपेक्षा अनुसार नभई वितरणमुखी रहेको छ।
कर्णाली प्रदेशको राजधानी सुर्खेतका 9वटै स्थानीय तहले आर्थिक वर्ष 2076-77 का लागि 4 अर्ब 76 करोड 61 लाख 9,300 रुपियाँ बजेट विनियोजन गरेका छन्। यसैगरी रुकुम पश्चिमका 6वटा स्थानीय तहले 2 अर्ब 75 करोड 48 लाख 38 हजार रुपियाँ बजेट नगर तथा गाउँ सभामा पेश गरेका छन्। कर्णाली प्रदेशका अधिकांश नगरपालिका र गाउँपालिकाले दलित, महिला, ज्येष्ठ नागरिक, जनजातिका आर्थिक वृद्धिका लागि स्वरोजगार तालिम लगायतका शीर्षकमा बजेट विनियोजन गरेका छन्।
भौतिक पूर्वाधार विकासलाई पहिलो प्राथमिकता एकातिर छ भने अर्कोतर्फ खास गरी विकास भनेको सामाजिक विकास हो। तसर्थ सामाजिक विकास अन्तर्गत गाउँपालिकामा रहेका महिला, दलित, जनजाति, उत्पीडित वर्ग समुदायहरूको समग्र विकासलाई मध्यनजर गरी हामीले अगाडि ल्याएका छौँ। तसर्थ दोस्रो प्राथमिकतामा हामीले शिक्षा र स्वास्थ्यलाई प्राथमिकताका साथ अगाडि लिएका छौँ।
सरकारले कर्मचारीको तलब भत्ता वृद्धि गरे अनुसार स्थानीय तहका कर्मचारीहरूको तलब भत्ता वृद्धि गर्नुपर्ने भएकाले विकास बजेट कम भएको स्थानीय तहको दाबी छ। स्थानीय तहका बजेट समग्रमा पूर्वाधार, शिक्षा, स्वास्थ्यलाई प्राथमिकतामा राखेको देखिए पनि बजेट कनिका छरे जस्तो भएको स्थानीयको भनाइ छ।
वस्तुगत हिसाबले विकास लक्ष्य प्राप्तिको लागि यो झट्ट हेर्दा राम्रो देखे तापनि यो कनिका छरे जस्तो छ, वितरणमुखी छ।
राजस्वको आन्तरिक स्रोत नभएको कर्णाली प्रदेशका स्थानीय तहले बजेटलाई परिणाममुखी भन्दा पनि प्रचारमुखी बनाएको देखिन्छ। यसलाई सुधार गर्न नसके समृद्ध कर्णाली प्रदेशको नारा नारामै सीमित हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ रुकुम पश्चिमबाट महेश केसी र कमल पन्त, सुर्खेत।
कर्णाली प्रदेश विकासका हिसाबले पनि पछाडि परेको क्षेत्र हो। त्यसैले यस क्षेत्रको विकासका लागि स्थानीय तहले बजेटलाई वितरणमुखी बनाउनु भन्दा पनि परिणाममुखी योजना बनाई बजेटको सदुपयोग गर्नु उपयुक्त होला कि? तपाईलाई के लाग्छ? आफ्नो विचार हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। वर्षेनी बजेट विनियोजन हुँदा पनि पाल्पाको सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा सडक खण्डको स्तरोन्नति हुन सकेको छैन। हिउँद होस् वा वर्षायाम, जहिले सुकै जोखिमपूर्ण यात्रा गर्न यात्रुहरू बाध्य छन्।
मान्छे यो जोखिमपूर्ण यात्रा जुन उहाँहरू गरिरहनु भएको छ त्यो न यो उहाँहरूको लागि राम्रो छ, न यो जिल्लावासीको राम्रो छ, न यो सरकारको लागि राम्रो भएको छ। र त्यो कारणले विगतका सरकारको कुरा छोड्नुहोस्, यसपालिको यो सामान्य प्रधानमन्त्री केपी ओली शर्माजीको यो जुन सरकार छ जसमा हामी उहाँको प्रतिनिधिको रूपमा मन्त्री भएर आएका छौँ, हामी तपाईँहरूलाई विश्वास दिलाउँछौँ यही बजेटबाट हामी काम चाहिँ सुरु गर्छौँ।
एक वर्ष अघि मन्त्री रघुवीर महासेठले भने जस्तै अघिल्लो वर्ष नै देखिने गरी काम हुने आशा गरेका यस भेगका लाखौं जनताले अहिलेसम्म हिलो र धुलोमै यात्रा गर्नु परेको छ। 6 वर्षदेखि सडक डिभिजनले मर्मत समेत नगर्दा यात्रुले शास्ति खेप्नु परेको छ। 18 महिनामा सक्नुपर्ने मर्मत सम्भारको काम 6 वर्षसम्म पुरा नगर्दा पनि निर्माण व्यवसायलाई भने कारवाही भएको छैन। रकनेट रकसेट सुरुङ मार्गको सपना देखाउने जनप्रतिनिधिहरूले सडकमा कालोपत्रे गराउन समेत पहल गरेका छैनन्।
दुःख त हामीलाई छ, माथि ढुङ्गाले चाप्ने भन्ने दुःख छ, मरिने हो कि भन्ने डर छ। सिद्ध बाबा हे भगवान्, पाल्पाबाट हिँड्दाखेरि बुटोल नपुग्ने गरी सिद्ध बाबामा हे भगवान् बाँच्न पाइयोस्, बाँचेर क्रस गर्न पाइयोस् भन्ने हामीलाई सोच छ। हेर्नुहोस्, त्यति दुःख भइरहेछ जनतालाई। तर चाहिँ यति हुँदाखेरि पनि यो सरकार किन मौन छ? यसले चाहिँ केही गर्नै सक्दैन कि, नभएर हो कि, पैसै नभएर हो कि?
सिद्धबाबा क्षेत्रमा रकनेट रकसेट सुरुङ मार्ग निर्माण गर्न स्विजरल्यान्ड सरकारको सहयोगमा विस्तृत अध्ययन सकिएको छ। सङ्घीय सरकारले यस वर्ष काम सुरु गर्ने भन्दै 50 करोड रुपैयाँ रातो किताबमा छुट्याएको छ।
1 किलोमिटरको सुरुङ मार्ग र बाँकी 1.5 किलोमिटर दायाँ बायाँ सडक चाहिँ चौडाइसहितको र रकलाई कन्ट्रोल गर्ने खालको एउटा अवधारणा ल्याउनु भएको छ। डिपिआर अहिले चाहिँ पेस भएको छ। त्यसको लागत चाहिँ लगभग 9 अरबको लागतमा यो यसको चाहिँ डिपिआर चाहिँ पेस भएको छ।
प्रत्यक्ष रूपमा 12 जिल्लाका साथै मुलुकका विभिन्न भाग र भारत जानेहरू समेत यही राजमार्ग भएर यात्रा गर्छन्। उत्तर दक्षिण र सामरिक महत्त्वको सिद्धार्थ राजमार्ग भए पनि यहाँ गुड्ने सवारी साधन र यात्रुको सुरक्षाको थायी समाधानमा भने गम्भीर बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, सिद्धार्थ राजमार्ग, सिद्धबाबा पाल्पा।
सडक अत्यावश्यक विकासका पूर्वाधारमा पर्छ। समस्या निम्तिनुभन्दा पनि समस्या बारम्बार दोहोरिन दिनुले सम्बन्धित निकायको लाचारीपनको नमुना प्रस्तुत गर्छ। सर्वसाधारणले भोग्दै आएको यो शास्ति न्यूनीकरणका लागि सम्बन्धित निकायको ध्यान पुगोस्। हामीसँग बाँकी नै छन्। सोलुखुम्बुको नाम्चेमा ठमेलको झल्को, बारहरूमा रातभर चहलपहल, पर्यटकको चाप धान्नै मुस्किल। र कञ्चनपुरमा व्यावसायिक केरा खेतीको लहर, 60,000 मेट्रिक टन उत्पादन। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। नाम्चे नाम सुन्ने बित्तिकै लाग्न सक्छ विकट हिमाली बजार, तर नाम्चेले राजधानीको व्यस्त बजार ठमेललाई नै बिर्साइदिने क्षमता राख्दछ। दिनमा प्राकृतिक छटाले उज्यालिने नाम्चे बजार रातमा आधुनिक पब बारसँगै साङ्गीतिक माहौलले गुल्जार हुने गर्दछ।
3400 मिटरको उचाइमा रहेको अति चिसो बजार नाम्चे समसाँझै निदाउँछ भन्ने कल्पना गर्नुभएको छ भने तपाईँ गलत हुनुहुन्छ। दिउँसो मात्रै होइन, रातभर पनि नाम्चे जागै रहन्छ। सगरमाथाको प्रवेशद्वारको मुख्य बजार नाम्चे काठमाडौँको ठमेल भन्दा कम छैन। जब साँझ पर्छ अनि यहाँका लाइभ म्युजिक र बारहरू बिउझिन्छन्। पर्यटकको थकाइ मेटाउन खुलेका बारहरूमा भरपूर आनन्द र मनोरञ्जनको प्रमुख गन्तव्य बनेको छ।
विदेशी टाइपको अब टिपिकल टाइपको बार खोलेँ मैले यहाँ। अनि त्यसपछि अहिले यो बार चलाएको 9 वर्ष भयो। अनि त्यस बिचमा होइन यो एरियामा धेरै टुरिस्ट आउनु भएको भएर धेरै राम्रो भइरहेछ होइन।
नाम्चेमा एउटै बारमा रातको 200 भन्दा बढी विदेशी रम्ने गर्छन्। रातमा रमाउने पर्यटकको सङ्ख्या हरेक साँझ थपिन्छ। दिनभरको पैदल हिँडाइको थकान मेट्ने गतिलो विकल्प बनेको छ नाम्चे बजार।
दैनिक अब सिजन टाइममा हुन्छ 200-300 जना पनि हुन्छ बिहान बेलासम्म गर्दाखेरि।
सिजनको समयमा यहाँका बारहरूलाई पर्यटकको चाप धान्न निकै गाह्रो पर्छ। पब, म्युजिक र बारको सङ्ख्या पनि बढ्दै गएको छ। रातिको नाम्चे बसाई हरेकका लागि साँच्चीकै अविस्मरणीय हुने गर्छ। दिउँसो मात्रै होइन, रात्रिकालीन समयमा पनि स्वागत गर्न तयार छ नाम्चे बजार। दिनभरिको थकानमा नाम्चे प्रवेश गरेका पर्यटकहरूले रातको समयमा मजाले मनोरञ्जन लिन सक्छन्। नाम्चे बजारमा आधा दर्जनको सङ्ख्यामा बारहरू खुलिसकेका छन्। पर्यटकको मनोरञ्जनका लागि यी बारहरू निकै उपयोगी देखिन्छन्। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, नाम्चे बजार, सोलुखुम्बु।
सगरमाथाको देश भनेर चिनिने हाम्रो नेपाल भौगोलिक हिसाबले धेरै सुन्दर छ। दिन होस् या रात, नाम्चे बजारको बढ्दो चहल पहलले हामी प्राकृतिक सौन्दर्यले साँच्चीकै नै भरिपूर्ण छौँ भन्ने अनुभूत गराउँछ। कुनै बेला निकै चहल पहल हुने तत्कालीन रुकुमको सदरमुकाम खलंगा र आसपासको क्षेत्र यति बेला सुनसान बन्दै गएको छ। नयाँ संविधानले रुकुम पूर्व र पश्चिम दुई जिल्ला बनायो। जिल्लाको अधिकार बाँडिएसँगै खलंगामा चहल पहल पनि घट्दै गएको छ।
भीमकाय पहाडका बीचमा रहेको थुम्कोमा अवस्थित सुन्दर नगरी हो रुकुमको खलंगा बजार। यो स्थान पहिला सिङ्गो रुकुमको सदरमुकाम थियो। संघीयता लागू भएसँगै रुकुम पूर्व र पश्चिम गरेर दुईवटा छुट्टा छुट्टै जिल्ला बनाइए। पश्चिमको सदरमुकामका रूपमा खलंगा रहे पनि पूर्वी भागको अस्थायी सदरमुकाम भने रुकुमकोटमा बन्न पुग्यो। जिल्ला विभाजित भएसँगै क्षेत्राधिकार समेत बाँडिँदा सदरमुकाममा चहलपहल कम भएको छ। मुसिकोट नगरपालिकामा पर्ने सदरमुकाममा चहलपहल मात्र होइन, व्यापार व्यवसाय पनि घट्दै गएको छ।
जिल्ला दुईटा भइसक्यो, पहिलेको जस्तो व्यापार छैन, व्यापार वात्तै आधाभन्दा बढी घटेको छ। त्यसले सदरमुकामका मान्छेहरू गाउँ गाउँमा गएका छन्।
अहिले घर जग्गाको भाउ त घटेको छ नै, घटेकै मूल्यमा समेत बिक्री वितरण हुन सक्ने अवस्था छैन। पहिले चर्को भाडा तिर्दा समेत कोठा पाउन गाह्रो पर्ने खलंगामा यतिबेला भने बजारको केन्द्र भागकै घरहरू पनि खाली भएका छन्।
पहिले खलङ्गामा धेरै मान्छेहरू थिए, घरहरूमा चहल पहल पसलहरू धेरै थियो। अहिले त धेरै यो पूर्वी रुकुम र पश्चिम रुकुम भएदेखि यो हाम्रो जिल्ला काटिएदेखि अहिले धेरै सुनसान भएको छ।
विषयगत कार्यालयहरू स्थानीय सरकार मातहत गएपछि सदरमुकाममा रहेका सरकारी भवनहरू समेत रित्ता भएका छन्।
रुकुम चाहिँ एउटा टुक्रिनुको कारणले गर्दा व्यापार व्यवसाय घटेको छ र यसलाई चाहिँ पहिलेकै तुलनामा चाहिँ ल्याउनको लागि यहाँको चाहिँ स्थानीय जडीबुटी र स्थानीय उत्पादन र पर्यटनलाई चाहिँ अगाडि बढाउने हो भनेपछि अघिको तुलनामा आउन सहज हुन्थ्यो।
रुकुमको पुरानो र ऐतिहासिक नगर खलंगाको व्यापार प्रवर्धन गर्न र यसलाई पहिलेकै अवस्थामा फर्काउन स्थानीय व्यवसायी र सरोकारवालाले आवश्यक योजना अघि बढाउने बताएका छन्। कान्तिपुर समाचारका लागि महेश केसी, खलंगा, रुकुम पश्चिम।
हरेक क्षेत्रमा विकास गर्ने उद्देश्यले जिल्लालाई विभाजित गरिए पनि खलंगावासीका लागि भने यो कदम प्रभावकारी साबित भएन। त्यस क्षेत्रको हराउँदै गएको चहलपहललाई फिर्ता गराउन स्थानीय सरकार लागि पर्नु जरुरी छ। प्रदेश विशेषमा आजको राउन्ड अप। कर्णालीका स्थानीय तहमा ठोस योजनाभन्दा कनिका छर्ने शैली हावी, ससाना कार्यक्रममा छरियो बजेट। सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्डमा सधैँ समस्या, हिउँद होस् या वर्षा जोखिमपूर्ण यात्रा। जिल्ला विभाजित भएपछि रुकुमको खलंगा बजार सुनसान, व्यापार व्यवसायसँगै घर जग्गाको भाउ पनि घट्यो। कञ्चनपुरमा व्यावसायिक केरा खेतीको लहर, वार्षिक 60,000 मेट्रिक टन उत्पादन।
र सोलुखुम्बुको नाम्चेमा ठमेलको झल्को, बारहरूमा रातभर चहलपहल, पर्यटकको चाप धान्नै मुस्किल। ब्रेकपछि हेर्नुहोस्, कञ्चनपुरका किसानले अन्नबाली छाडेर केरा खेती गर्न थालेपछि भारतीय केरामा निर्भरता घटेको सम्बन्धी समाचार। प्रदेश विशेषमा पुनः स्वागत छ। भारतीय बजारबाट आयात गरिने केरा निरुत्साहित गर्न कञ्चनपुरमा थालिएको व्यावसायिक केरा खेतीप्रति किसानको आकर्षण बढेको छ। अन्नबाली छाडेर केरा खेती गर्न थालेपछि भारतीय केरामा निर्भरता पनि घटेको छ।
सरकारले केही वर्ष अघि एक गाउँ एक उत्पादन आयोजना अन्तर्गत केरा खेती लागू गरेपछि कञ्चनपुरका किसान व्यावसायिक केरा खेतीमा लागेका हुन्। कम मिहिनेतमा धेरै आम्दानी हुने भएकाले पनि अन्नबाली छाडेर यहाँका किसानले केरा खेती रोज्ने गरेका छन्। विगतमा वार्षिक 15 देखि 20 हजार मेट्रिक टन मात्रै उत्पादन हुँदै आएको केरा हाल व्यावसायिक रूपमा केरा खेती सुरु भएपछि तेब्बरले उत्पादन मात्र बढेको छैन, भारतीय केरा आयातमा समेत निकै कमी आएको छ।
फर्स्ट हो मेरो केरा खेती। अनि 400 बिरुवा रोपेको हुँ, 5 कट्टामा गरेको छु मैले। अनि धान गहुँभन्दा केही फाइदा होला कि भन्ने हिसाबले।
बजारको माग अनुसार स्थानीय स्तरमै किसानले केरा उत्पादन गर्न थालेपछि भारतीय केरा विस्थापित हुँदै गएको छ। उत्पादन नहुँदा भारतबाट आयात हुँदै आएको करिब 85% केरा अहिले न्यून मात्रामा खपत हुँदै आएको छ। जिल्लाका विभिन्न 6 ठाउँमा किसानले सामूहिक रूपमा करिब 400 हेक्टरभन्दा बढी क्षेत्रमा व्यावसायिक केरा खेती गर्दै आएका छन्।
सुदूरपश्चिम प्रदेशमै केरा एकदमै प्रशस्त मात्रामा हुन्छ भने बाहिरबाट आउन पनि त्यतिकै बन्द हुन्छ अथवा बन्द गर्ने लहर आउला। किन 3 वर्षदेखि हामीले बन्द गर्दै आइरहेछौँ भने अझै हामी सशक्त ढङ्गबाट बन्द गर्न सक्छौँ।
कञ्चनपुरमा करिब 500 जना किसान व्यावसायिक केरा खेतीमा लागेका छन्। महेन्द्रनगरमा अहिले 3वटा चेम्बर समेत खुलेका छन्। एक बिघा क्षेत्रफलमा केरा रोप्दा 2,40,000 खर्च हुन्छ भने करिब 6 लाख रुपैयाँसम्म आम्दानी हुने यहाँका किसानको भनाइ छ। 12 देखि 18 महिनाको अवधिमा केराको फल तयार हुने भए पनि केराको थुमबाट कागज र विभिन्न खाद्य परिकार समेत बनाउन सकिने भएकाले किसानलाई केरा खेती निरन्तर आय आर्जनको गतिलो माध्यम बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
कञ्चनपुरका किसानले आफ्नै देशको स्रोत साधनको उपयोग गरेर पनि आम्दानी गर्न सकिन्छ भन्ने राम्रो उदाहरण प्रस्तुत गरेका छन्। कृषि प्रधान हाम्रो देशमा यसरी स्वदेशी उत्पादनमा वृद्धि हुने हो भने पक्कै पनि विदेशीको मुख ताक्नुपर्ने अवस्था आउने थिएन। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि सामुदायिक विद्यालयमा 1.25 खर्ब रकम खर्च गरिए पनि सिकाई उपलब्धि भने खस्किँदै गएको सम्बन्धी समाचार सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।